अहिले तपाईँहरूले पछिल्लो समयमा यदाकदा दुईटा प्रश्नहरूलाई घुमाएर अलि जटिल बनाएको भनौँ न, छोटो र सिधा भाषामा भन्ने हो भने जटिल बनाएको जस्तो, हामीलाई अप्ठ्यारो पारेको जस्तो, अनि त्यही नै परीक्षामा त्यही प्रश्न नै निर्णायक भए जस्तो किसिमले अनुभूत हुने गरेर प्रश्न सोधेको एउटा पाटो छ भने अर्को पाटो हामीले एउटा पेपरमा तिनवटा पेपरलाई जोइन्टली नै प्रश्न सोधेको पनि देखिन्छ। हजुर, हामीले फिक्स्ड रूपमा एउटा किसिमको कोर्स एकातिर छ अनि अर्को पेपरमा त्यसको सन्दर्भ चाहिँ जोडिन्छ, त्यो आधारबाट मिक्स्ड गरेर प्रश्न सोध्ने गरेको स्थिति पनि छ। त्यसैले सेकेन्ड, थर्ड र फोर्थ पेपरलाई हामीले सँगै लिएर जानुपर्ने स्थिति पनि उत्तिकै छ। स्पेसल्ली यो प्रशासन, लेखा परीक्षण र संसदको सन्दर्भमा न्याय सेवाको भाइ बहिनीहरूको लागि त त्यो विषयवस्तु फरक हो। र अहिले हामी जुनको तयारीमा लागिरहेछौँ, जुन प्रसङ्गमा छौँ, त्यसमा चाहिँ अलिकति इन्टर रिलेटेड कुराहरूलाई पनि जोड्न जान्नुपर्ने। अर्को चाहिँ अहिलेको समय परिवेश के हो र विगतमा यो हिसाबले क्वेसन डाइभर्ट भइरहेको छ, केही एका दुई क्वेसनहरू जे जे टपिक्समा पनि सोध्न सक्ने स्थिति हजुरहरूले महसुस गरिरहनु भएको हुनुपर्छ।